आइज आइज, यतै आइज।
अनि हजुरले चाहिँ भाउजू कहाँबाट लिनुभयो?
ए यो सानाका लागि, तेरो दाजुका लागि त्यो केटीको भाउजूहरूको खाँचो छ, जहीँ तहीँबाट फेला परिहाल्छ नि। मेरो लागि जहीँ तहीँ केटी छ के।
हो त हो, साँच्चै साँच्चै भन्नुभयो।
ओ अनि सुन न, अनि बस न पहिले बस बस।
ल ल ल ल।
सुन न, अनि तँ चाहिँ कहिले बिहे गर्छेस्?
ए गर्नुपर्छ गर्नुपर्छ। अब म चक्लेटीले पनि एक दिन न एक दिन त कोही न कोहीलाई त जालो पारिहाल्छ।
ए पार्छे पार्छे पार्छे।
हो। अनि भाउजू चाहिँ खोइ त अनि हो?
भाउजू ए छे छे, ऊ भन्दा भन्दै आइहाली उहाँ हेर त ऊ। सुन न, तेरी भाउजू त नि ओइ तँ जस्तै पो छे त हौ। धर्म कर्म काम धन्दा यताउति लोभ लालचमा नि सबै थोकमा एक्सपर्ट छे हेर्न।
आमै नि त भाउजू त कति राम्री कति राम्री हौ म त।
अनि तिमी चाहिँ को हौ नि?
म चक्लेटी, यो गाउँकै चक्लेटी।
चक्लेटी त नि कति मजाकी छे। तिमीलाई बिहे गर्ने अगाडि हाम्रो घरमा आइरहन्थे बिचरा।
ए हो, त्यसैले त गुण गाएको होला। अब यो चक्लेटी गएपछि हुन्छ फसला।
के को फेसला?
कहिलेकाहीँ त मिठो मसिनो पनि त खाना दिन्थ्यो होला पकाएर।
ला कसरी थाहा भयो तिमीलाई? अब लोग्ने मान्छे एक्लै भएको घर, अब कहिलेकाहीँ यसो भातसात पकाएर खाना त दिनु पर्यो नि त, होइन? अप्ठ्यारो पर्छ।
लोग्ने मान्छे भएको घरमा के पछि अप्ठ्यारो पर्छ?
ल अब लोग्ने मान्छे एक्लै घरमा भएका बेला अप्ठ्यारो पर्दैन? कहिले ज्वरो आउँछ, कहिले सर्दी लाग्छ, कहिले खोकी लाग्छ, कहिले झाडा पखाला लाग्छ। अनि बिमारी भएका बेला अनि मान्छेलाई सेवा गर्न यताउता मान्छे चाहिँदैन?
हो हो दाजु साँच्चै नै भन्नुभएको। तर दाजुले त साह्रै लोभी के साह्रै लोभी।
ए त्यो पनि थाहा छ। अब चाहिँ म हिँडेँ कि
ए
के हो भाउजूलाई?
भाउजूलाई हुनसम्म भयो। त अब जा, त जा, त जा, अब मेरो बिजोग भयो नि। ए बुद्धि
हे खोइ के भयो के भयो यहीँको फेरि केही बुझ्न सक्दिनँ म चाहिँ। मलाई के, म चाहिँ गएँ अब।
बाबा, ए मेरी बुद्ध माया, ए मेरी बुद्धि, तिमी त राम्री छेउ, तिमी त प्यारी छेउ, त्यो त चक्लेटी, त्योभन्दा पनि तिमी त राम्री बुद्धि हौ। जोसँग छ बुद्धि हौ त्यसको त सधैँ उन्नति नै उन्नति। तिमी राम्री प्यारी, तिमी त सुन्दरताकी खानी। बुढी उठिदेऊ न बा, एकखेप उठिदेऊ न, उठिदेऊ, उठ बा उठ।
उठ्थिनँ म।
बाबा त्यसो नभन न, उठ न प्यारी। त्यो चक्लेटी गई त।
त्यो चक्लेटी होइन, ठग्गुई हो, ठग्गुई।
हो हो हो, त्यो ठगुई पनि हो, त्यो हगुई पनि हो। तिमी नै राम्री, तिमी नै प्यारी बुढी। उठ न बाबा, उठ्दिनौ बाबा, उठ न।
म एउटा कुरा भन्छु, सुन्नु।
के कुरो बुढी?
यहाँ बस्नु, मेरा कुरा सुन्नु। तपाईँका यी जुङ्गाले गर्दा यस्तो भएको। मलाई चाहिँदैन नि जुङ्गा, मलाई मन पर्न छोडो, काटिहाल्नु यी जुङ्गा।
चाहिँदैन तिमीलाई?
चाहिँदैन।
हो र? भइहाल्छ नि। त्यस्तो हो भने त नि म अहिले काटिदिइहाल्छु नि। यी त नि तिम्रो लागि लगाएका के मैले यी जुङ्गा त नि यहाँ त 1 2 3 यी। तिमीले जे भन मैले त्यही गर्छु भनेको थिइनँ। जुङ्गा भन, जुङ्गा लगाइदिएँ। अब जुङ्गा बाई बाई टाटा खतम, म चाहिँदैन। खालि तिमी चाहिँ खुसी हुनु पर्यो के।